नमस्ते एन्ड सेवारो सम्पूर्णलाई। म दृष्टि विशेषज्ञ स्मिता महादेन। सो आज चाहिँ म स्पेसली प्यारेन्ट्सहरूको लागि चाहिँ पाँचवटा मोस्ट इम्पोर्टेन्ट कुरा लिएर आएको छु, जुन चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूमा देख्नुभयो भने चाहिँ स्कुल रिओपन भए पनि I examination नगरिकन स्कुल नपठाउनु होला। Okay, so what are the five things? So first thing, यदि बच्चाले एकदमै धेरै आँखा माडेको माडेकै गर्नुहुन्छ भने, होइन। नेक्स्ट थिङ भनेको चाहिँ यदि बच्चाले चाहिँ एकदमै धेरै आँखाको ब्लिङ्किङ रेट नर्मल छैन, जस्तो कि यस्तो खालके ब्लिङ्क गरिरहनु भएको छ भने। नेक्स्ट थिङ भनेको बिहानै उठ्दा चाहिँ आँखा चाहिँ चिपिक्क टालिने, चिब्रै चिब्रा हुने त्यस्तो भइरहेको छ भने, होइन। र नेक्स्ट थिङ भनेको चाहिँ तपाईँले बच्चाले जुन स्क्रिनिङ मोबाइल या फिर तपाईँको टिभीहरू हेर्दाखेरि चाहिँ कि त नजिक ल्याएर हेर्ने कि त नजिक गएर हेर्ने, यस्तो कुराहरू गरिरहनु भएको छ भने चाहिँ तपाईँलाई I request, I examination नगरिकन बच्चालाई स्कुल नपठाउनुहोस्, because there are so many chances कि बच्चाले चाहिँ पढ्नमा अझै धेरै फोकस नगर्ने, कन्सन्ट्रेसन लेभलहरू डिक्रिज हुने, होइन, या फिर आँखामा पावर लागेको हुन सक्ने चान्स बढी हुन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ, बच्चाले चाहिँ टाउको दुख्यो, मेरो बारम्बार टाउको दुखिरहेको छ भनेर यस्तो कम्प्लेन गर्नुभयो। यो पाँचवटा कुराहरू तपाईँले आफ्नो बच्चामा पाउनुभयो भने चाहिँ प्लिज स्कुल पठाउनुभन्दा अगाडि चाहिँ आफ्नो बच्चाको आँखा जाँच गराउनु होला, because it's really important. Myopia यानि कि अदूर दृष्टि चाहिँ जति अगाडि हामीलाई थाहा हुन्छ उति बच्चालाई चाहिँ योबाट रोकथाम गर्न सकिन्छ। So I request at least एउटा I examination गराउनु, आफ्नो बच्चालाई नजिकैको अस्पताल या फिर क्लिनिकमा लगेर आँखा जचाउनु होला र मात्र आफ्नो बच्चालाई चाहिँ स्कुल पठाउनु होला, सच that बच्चाले अझै राम्रो पढोस्, अझै राम्रो गरोस्, अझै स्पष्टीकरण होस् उसलाई पढाइमा, कुनै पनि डिस्ट्र्याक्सनले उसलाई असर नगरोस्। सो मायोपिया यानि कि अधुरो दृष्टिलाई जति चाँडो पत्ता लाग्यो उति राम्रो हुने गर्छ। सो तपाईँहरूले पनि यदि आफ्नो बच्चामा केही कुराहरू अनौठो महसुस गर्नुभयो, एबनर्मालिटी बिहेभियरमा त्यस्तो देखियो आँखा सम्बन्धी, होइन, नजिक जाने, टाढा जाने, स्क्विज गर्ने या फिर आँखाहरू माडिरहने यस्तो देखियो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप छ, हामी डिरेक्टली हामीसँग म्यासेज गर्नु सक्नुहुन्छ, कल गर्नु सक्नुहुन्छ। We are there to help you regarding myopia, because myopia अहिले एकदमै बुमिङ स्टेजमा रहेको छ and there are so many kids that we need to protect their eyes. Thank you so much. Bye.